अबको नेतृत्वको दायित्वको कांग्रेसको देखि लिएर देशको राष्ट्रिय समस्यालाई समाधान गरिनुपर्छ।
कांग्रेसको नयाँ नेतृत्वको दायित्व यो राष्ट्रलाई एक बनाएर हाँक्ने, अहिलेका वर्तमान सभापति आदरणीय शेरबहादुर देउपा, सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी यो राष्ट्रलाई दुई तिहाईको सरकार हुँदा पनि कम्युनिस्टहरूले हाँक्न नसकेर अहिले फेरि नेपाली कांग्रेसको कानमा आएर जसरी चाहिँ यो देशलाई, यो राष्ट्रलाई एकताको प्रतीक बनाएर हाँक्नु भएको छ, त्यसै गरेर अबको यो तिनै तहको निर्वाचन गराउन र चाहिँ यो देशलाई राष्ट्रियताको एकताको प्रतीक बनाएर लानको लागि आजको आवश्यकता भनेको शेरबहादुर देउपाको हो।
एकदम राम्रो हुन्छ। अहिले जुन सरकार यो उदान जस्तो त्रिकोणात्मक सरकारलाई मिलाउनको लागि शेरबहादुर दाईकै आवश्यकता छ।
नयाँ नेतृत्वको दायित्व त अझै खारिएको नेतृत्व हुनेछ, परिपक्व नेतृत्व हुनेछ।
धेरै अनुभवको दायित्व पाइरहेछौँ हामीले र यसपटकको यो चाहिँ नि आगामी तीन तहको जुन चुनाव छ त्यसमा हाम्रो चाहिँ नि एकदमै देशैभरि बहुमत, दुई तिहाईको बहुमत पनि हामीले संसदीय चुनावमा ल्याउँछौँ।
संगठन बनाउँछ, एउटा भविष्यमा एउटा राष्ट्रको निभुलमा एकीकरण गर्छ, पार्टीको शुद्धिकरण गर्छ, भविष्यमा फड फुलाउँछ।
सबभन्दा शुद्धिकरण हुन्छ। अब नयाँ पुस्ताहरूले पनि एउटा सिकेर जान्छन्, शुद्धिकरणमा जान्छन्।
अब दायित्व के हुन्छ भन्ने कुरा चाहिँ नि अब फेरि मतदान भइरहेछ हैन, अब त्यसले जे निर्णय गर्छ त्यही नै हो।
नेपाली कांग्रेसलाई सशक्त ढंगले अगाडि बढाउनको निमित्त नै हुन्छ।
अब आउने नेपाली कांग्रेसको दायित्व चाहिँ अब सबैभन्दा पहिले त अब यो जुन अहिले हाम्रो प्यानल भन्ने छ हैन, यसलाई निर्मूल गर्नुपर्छ, सबैलाई समेटेर लानुपर्छ।
देशमा शान्ति आओस्, महँगी चाहिँ नियन्त्रण होस्।
प्रतिनिधि साथीहरूले अबको नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ, त्यो जिम्मेवारी प्रतिनिधिको छ।
अबको नेतृत्वको दायित्व भनेको देशमा एक किसिमको एउटा विकराल अवस्थाबाट गुज्रेको छ हैन। यो नेतृत्वले, नेपाली कांग्रेसको नेतृत्व आदरणीय शेरबहादुर देउवाले देशमा एउटा कुशल व्यवस्थापन गर्नुहुन्छ र उहाँलाई यो नेतृत्वले ल्याउनुपर्छ र उहाँ नै हुनुपर्छ। यदि उहाँ आउनु भएन भने देशमा जस्तै कम्युनिस्टहरू जसरी फुट्यो, नेपाली कांग्रेस पनि त्यसरी फुट्छ।
अबको नेतृत्वको दायित्व भनेको अब सबैलाई समेटेर लाने त छँदैछ हैन। यो हामीलाई कस्तो लागिरहेको छ भने यहाँ जुन एक किसिमको युवाहरूको जोस मात्रै भनेर जुन हिँडिराख्नु भएको छ, हाम्रो अब्बल शेरबहादुर दाई हुनुहुन्छ।